जर्मनी युरोपमा त लिन्छ त पार्किङको शुल्क लिन्छ भनेर भन्छ मलाई। जर्मनी जस्तो देश बनाएर देखाओस् न त्यसले। त्यहाँको जति सेवा सुविधा हामीले भोग्न पाएको छौँ र छनौटमा गए एक घन्टाको 40 रुपियाँ ल, त्यो संसारमै नभएको नियम होइन। नलिनुहोस् भने होइन, मैले लिनुहोस् होइन, 5 रुपियाँदेखि 10 रुपियाँसम्म हुनु पऱ्यो कि त्यसको जुन शुल्क, पार्किङ शुल्क होइन। तर 40 रुपियाँ लिने, एक घन्टाको 40 रुपियाँ लिने, त्यस्तै पऱ्यो भने त्यहाँको जो ऊ हुन्छ, त्यो भाइहरू हुन्छ, काम गर्ने भाइहरू, यत्रो घुस तिर्ने भाइहरू है, तिनीहरूले त काम गरेर खान सक्छ नि, सक्दैन? बरु त्यो ठाउँमा अपाङ्गता भएको होइन, केही गर्न नसक्ने मान्छेहरूलाई राख्ने हो पार्किङको ठाउँमा, पार्किङ उठाउनको लागि काम गरेर केही गर्नुपर्छ होइन। मैले केही गर्नुपर्छ, म बाँच्नुपर्छ। यी झोले कार्यकर्ताहरू, यी यो टोले गुन्डाहरू, यो के भन्छ नि, यो ठगी गरेर हिँड्ने मान्छेहरू जो लुटिरहेको छ देशलाई होइन। ल हेर्नुहोस् त, अब टोइलेटमा गएको पिसाब फेरेको 10 रुपियाँ, तपाईँको के भन्छ अरे, अनि पिसाब के अरे दिशा गरेको 20 रुपियाँ, मुख धोएको चाहिँ 20 रुपियाँ, त्यस्तो नि हुन्छ त। ल्याउन केही न केही त बोकेर हिँड्नै पर्यो। ऊ बेलामा माओवादीले बन्दुक होइन, यत्रो यत्रो तपाईँको के अरे बोकेरै, होइन हिंसा भने त्यो त, अनि त्यो पेपरलाई काट्दा उसलाई दुख्दैन नि त। मैले मान्छे गर्नु पर्यो, तपाईँबाट विद्रोह सुरु हुनु पर्यो, अनि बल्ल अरूमा परिवर्तन आउँछ।
हामी त तयार छौँ, तपाईँ नेतृत्व लिनुहोस्।
हो, तपाईँले विद्रोह गर्न सुरु गर्नुहोस्। तपाईँले न्याय पाउनु भएन, तपाईँलाई चाहिँ यिनीहरूले गरेनन् भने म कहाँ आउनुहोस्, म मेरो रूपमा म भनेको यो आशिका तामाङ एउटा व्यक्ति भन्दा एउटा सोच हो के, एउटा सोच नै हो। मान्छेले जसले पनि जहाँबाट नै विरोध गर्न सक्छ कि म आशिका तामाङलाई कुरेर बस्ने होइन नि, त्यो त उसले देखेर अन the spot भन्नु पऱ्यो किन why this होइन। मैले 15 के अरे 20 रुपियाँमा किनेको खाइरहेको पानी किन तिमीले 40 रुपियाँमा ल्याऊ अथवा चाहिँ 100 रुपियाँमा ल्याऊ भने त्यो तपाईँहरूले भन्ने आवाज हो कि तपाईँहरूले भन्नु सक्नुपर्छ, खबरदार गर्नुपर्छ। अब भएन मानेन भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा चाहिँ समाजमा रहेका विकृति, विसङ्गति, बेथितिको अन्त्य नहुँदासम्म हाम्रो अभियान निरन्तर अघि बढिरहनेछ। भन्दै यो अभियानमा लामबद्ध हुन सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ हार्दिक आह्वान गर्दछौँ। नमस्कार, धन्यवाद। र तपाईँहरूको अब क्वेसन के छ सोध्न सक्नुहुन्छ। जर्मनीको पर्यटन हो र म त still I have a Nepali passport, Nepali नागरिकता होइन। म मेरो देशबाट म हिँड्नको लागि म पर्यटन भएँ त्यहाँ जानलाई है, I should pay 20 rupees भन्नुहोस् त, मैले किन तिर्ने त्यो 20 रुपियाँ मैले किन तिर्ने भन्नुहोस् न। त्यहाँको स्थानीय मान्छेले चाहिँ तिर्न नपर्ने, अनि हामी बाहिरको मान्छेले त्यहाँ गयो भने हामी चाहिँ पर्यटन बन्यौँ त्यो ठाउँको मान्छे। सम्पूर्ण पत्रकार मित्रज्यूहरूमा चाहिँ म आशिका तामाङको नमस्ते भन्न चाहन्छु। फेरि पनि लासो फाफुल्ला भन्न चाहन्छु। आजको यो विषय चाहिँ प्रेस विज्ञप्तिमा चाहिँ आदरणीय सञ्चारकर्मी एवं पत्रकार मित्रहरू सम्पूर्णमा नमस्कार, लासो फाफुल्ला दुईपल्ट भनिसकेँ। पत्रकार मित्रहरू, सर्वप्रथम म आशिका तामाङ एक सामाजिक अभियन्ताको रूपमा विगत केही वर्षदेखि विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छु। जुन कार्य सामाजिक फाउन्डेसन नामक आशिका फाउन्डेसन नामक सामाजिक संस्थाको ब्यानरबाट सञ्चालन हुँदै आइरहेको छ भने यस अभियानमा लाखौँ मानिसहरूको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहभागिता रहेको छ। हामीले गर्ने यी सामाजिक कार्यहरू देशको राजधानीदेखि विभिन्न जिल्लाहरूमा सञ्चालन हुँदै आइरहेको कुरा यहाँहरूमा सर्वविदितै छ। हामीले गर्दै आइरहेका कामहरू वातावरण संरक्षण, सम्वर्धन, जलवायु परिवर्तन आदि जस्ता विषयमा जनचेतना जगाउनु साथै वृक्षारोपण, सरसफाइ र डस्टबिन राख्ने जस्ता मुख्य कार्यहरू गर्दै आइरहेका थियौँ। साथै समाजमा रहेका विकृति, विसङ्गति, व्यथिति र अन्त्य र सुशासनका लागि विभिन्न सरकारवाला निकायसँग छलफल, अन्तर्क्रिया तथा खबरदारी जस्ता कार्य पनि गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा हामीले गर्दै आइरहेका सामाजिक कार्यहरू विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को बेला कोभिड उपचार अस्पतालको सञ्चालन, त्यति बेला गरिब, असहाय, विपन्न तथा जस्ता मानिसहरूका लागि खाद्यान्न वितरण, साथै ग्रामीण भेगमा रहेका सामुदायिक विद्यालयका छात्र छात्राहरूलाई ब्याग, कापी, कलम, ड्रेस वितरण गर्ने कार्यहरू गर्दै आइरहेका छौँ भने जटिल रोगबाट बिरामीमा परेका मानिसहरूको उपचारमा आर्थिक सहयोग गर्दै आइरहेका छौँ। अभियानकै क्रममा जुनसुकै बखत पनि नेपालको संविधान कानुनको अधीनमा रही सामाजिक संस्थाको मूल्य मान्यताभित्र रही अनुशासित र मर्यादित हुँदै हामीले हाम्रा कार्यहरू गर्दै आइरहेका छौँ। हामीले गर्ने सामाजिक अभियान कसैको प्रतिस्पर्धा नभई एक विशुद्ध सबैको साझा साझा सुधारको अभियान भएको कुरा पनि यहाँहरूलाई पुनः अवगत गराउन चाहन्छु।
आँखा अंदर से निकाल दूंगा, ठीक है।
हामी अभियानकर्ता मात्र हौँ, तर यो अभियान सबैको लागि गरिएको साझा अभियान हो।
सब लोग
तसर्थ सबैको साथ र सहयोग सधैँ रहनुपर्ने हुन्छ।
मलाई
तथापि हामीले सञ्चालन गर्दै आइरहेको अभियानमा सम्भव भएसम्म केन्द्रीय सरकारका निकाय, प्रदेश सरकारको निकाय, स्थानीय सरकारको निकायसँग समन्वय, सल्लाह, छलफल र आपसी समझदारी, यताबाट हल्ला भयो, हल्ला नगर्नु है, मैले पढ्न सक्दिनँ नि, समझदारीबाट कार्यहरू गर्दै आइरहेका छौँ।
गाह्रो हुन्छ।
तथापि विभिन्न निकायहरूले नागरिकलाई दिनुपर्ने सेवा र सुविधाबाट वञ्चित गराई दुःख र पीडा दिएको भन्ने जनगुनासो आएपछि नागरिकको पक्षमा कार्य गर्दा कहिलेकाहीँ केही नमिलेको र अपुग भए जस्तो देखिए पनि हाम्रो यस अभियान कोही कसैसँग नकारात्मक तथा द्वेष नराखी कार्य गर्ने कुराको स्पष्टता समेत व्यक्त गर्दछु। यस अभियानले गत हप्ता मात्रै जनगुनासोहरूले पानीमा लिएको चर्को मूल्य समस्याको समाधान गर्न खबरदारी गर्यो। त्रिभुवन विमानस्थलमा जथाभावी लिने सवारी शुल्कको विरोध गर्यो। साथै विभिन्न धार्मिक स्थलहरूमा जथाभावी लिँदै आइरहेको शुल्क, प्रवेश शुल्क र पार्किङ शुल्कको विरोध गर्यो। अभियानको क्रममा भएका यी गतिविधिले आम नागरिकमा सुखद सन्देश प्रवाह गर्न सफल भयो भने विभिन्न शुल्कको नाममा धन्दा चलाइरहेकोहरूको चाहिँ भागदौड नै भयो। यसै क्रममा लुटेर खान पर्खेकाहरूले यस हाम्रो विशुद्ध अभियानमा विरुद्ध, भाइहरू हल्ला नगर्नु है त्यहाँ, के अरे अभियानका विरुद्ध दुष्प्रयास गरी कपोल कल्पित आरोप खडा गरी हामी अभियन्तामाथि वारेन्ट जारी गर्दै धरपकड गर्ने षड्यन्त्र भइरहेको भन्ने कुरा जानकारीमा आएको हुँदा हाम्रो यस विशुद्ध महान सामाजिक आन्दोलनलाई एकबद्धता जनाउन र यस अभियानलाई उचाइमा पुर्याउन सम्पूर्ण नागरिक समाज, युवा, विद्यार्थी, महिला, बुद्धिजीवी, सामाजिक अभियन्ता तथा सम्पूर्ण सञ्चार जगत र पत्रकार मित्रहरूलाई साथ र सहयोग गरिदिन हुन हार्दिक अपिल गर्दछु। बाँकी छ। अन्त्यमा यस अभियान समग्र विकास, पर्यटनको विकास, प्रवर्धनको विरोध नभई सहयात्री हौँ भन्ने कुराको जानकारी गराउँदै हामीले मात्र भन्न खोजेको कुरा पूर्वाधारको रूपमा रहेको बाटो, झोलुङ्गे पुल र उक्लने सिँढीमा मूल्य लिने होइन, बरु पर्यटनको विकास र प्रवर्धन मार्फत सरकारी रोजगारीको सिर्जना गरी व्यवसायिकहरूबाट उचित कर लिनु बुद्धिमानी हुनेछ। साथै हामीले उठाएका मुद्दाहरू फोहोर व्यवस्थापन, वृक्षारोपण, स्वच्छ नदी नाला र सबै सरकारी तथा निजी क्षेत्रबाट दिने सेवा तथा सुविधा सुशासन हुनु पर्यो भन्ने मुख्य आवाज हो। यसका निम्ति हामी सबैले हातेमालो र सहयोग गर्न दृढ रहेको कुरा प्रतिबद्धता व्यक्त गर्दछौँ। साथै होइन, पानी त त्यही हो, सेम पानी सेम बोतल, तर 100 रुपियाँ कसरी होइन? हाम्रो देशमा त दिनदिनै लुटतन्त्र भइरहेको छ, यो लुट धन्दा त दिनदिनै भइरहेको छ, व्यवसायीहरूले गरिरहेको छ। त्यो वाणिज्य आपूर्ति जो अस्ति सुन्नुभयो तपाईँहरूले, धेरैजनाले 100 रुपियाँमा किनेको एउटा पानीको बोतल 35 रुपियाँ एमआरपी लेखेको पानीको बोतललाई 100 रुपियाँमा बेचेर उसले चाहिँ 3 लाख रुपियाँ जरिवाना दिनु पऱ्यो। यहाँ चिङ्गुरे खकारी थाहा पाउनु भएको छ होइन। अनि त्यो भयो। अनि म तरकारी किन्न गएँ, म त साधारण तपाईँहरू जस्तै आम नागरिक हो नि त होइन। अनि म तरकारी किन्न गएँ, उभिएर तरकारी किनेको कोही कर लाग्छ भन्नुहोस् न? 5 रुपियाँ कर रे कालीमाटी उसमा छिर्ने बित्तिकै 5 रुपियाँ कर रे, के को लागि त्यो भन्नुहोस् न? एक खान सक्ने मान्छेले किन राख्ने भन्नु त? होइन, बरु त्यो बसेर व्हिलचेयरमा बस्ने मान्छेलाई काम दिनुहोस् न, उसले काम पाउँछ, ऊ दिनभरि घरमा यत्तिकै बसिरहनु भन्दा त्यस्तो अपाङ्गता भएको व्यक्तिलाई त्यस्तोमा लगेर राख्नु। अनि उहाँ चाहिँ के भइरहेको छ भने जो आफ्नो सर्कलको जो यहाँ पार्टीको जो कार्यकर्ता हुन्छ उहाँहरू चाहिँ त्यो उहाँहरूकै मान्छेहरू बसिरहनु भएको छ कि एकदम ठुलो एकदम काम गरेर खान सक्ने। अनि के हो तिम्रो काम भाइ भनेर मैले सोधेको, पैसा उठाउने रे। पैसा उठाउने पनि काम हुन्छ भनौँ न, पैसा उठाउने काम हुन्छ, त्यो त काम होइन नि, त्यो त लुटेको हो नि त उसले त होइन। उसको छैन डिजिटल यत्रो है, हामी त डिजिटल युगमा छौँ, होइन? बरु त्यसको त्यो एउटा सिस्टम हुनु पर्यो नि त। पैसा यो अकाउन्टमा जान्छ, यो ब्याङ्कमा जान्छ भनेर एउटा छुट्यो भने त मान्छेले पैसा तिर्न सक्ने। हात हातमा पैसा लिएपछि त कसले के लिन्छ, कहाँ लान्छ, के गर्छ, कसरी थाहा हुन्छ? यति मुठा मुठा हुन्छ हातमा उनीहरूको त्यो, होइन? दैनिक कति उठ्छ होला भन्नु त? त्यो एयरपोर्ट भनेको पिकअप एन्ड ड्रप, त्यहाँ को गएर दिनभरि बसेर खाने? त्यो भात खाएर बस्ने एकदम त्यो अब त्यो होइन, 1000 रुपियाँको एक थाल भात खाएर बस्ने हाम्रो त्यहाँ फुर्सद छ र? छैन नि। त्यहाँ त हामीले त मान्छे लिएर जाने हो, त्यहाँ एयरपोर्टसम्म छोड्ने हो, अनि फर्केर आउँदाखेरि फर्किने जस्ट 10 मिनट, धेरै भएन, यता यता भिडियो सिडियो बनाउने, फोटोसोटो खिच्ने अथवा छोड्नेसम्म त आधी घन्टा होइन? आधी घन्टामा, आधी घन्टा त के तपाईँको छिर्ने बित्तिकै 40 रुपियाँ। यो लुटतन्त्र नभए के तन्त्र ल भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त? यो सरासर गलत छ। र उहाँहरूले यो यसलाई के भनिन्छ, नीतिगत भ्रष्टाचार भनिन्छ कि। उहाँ सरकारको लेभलबाटै उहाँहरूले चाहिँ त्यो त्यसरी एउटा नियम बनाउनु भएको रहेछ होइन? सरकारले त्यसरी नियम बनाएको, त्यो चाहिँ बन्द हुनु पर्यो, बन्द हुनु पर्यो। 5देखि 10सम्म is very normal, जसले नै तिर्न सक्छ। त्यो त म आजभन्दा 15 वर्ष अगाडि पनि मैले 5 रुपियाँ 10 रुपियाँ तिर्न सक्ने क्षमताको थिएँ, मसँग केही नहुँदा पनि। अब त अब सक्छ, 5देखि 10 रुपियाँसम्म हुनु पर्यो। त्यो हामी चाहिँ अब कानुनी रूपमै होइन, कानुन अध्ययन गरेर नै हामी चाहिँ हाम्रो जुन यो रेस्क्यु नेपाल टिमको हुनुहुन्छ भाइहरू आउनु, हान्न खोज्ने, हेलमेटले हान्न खोज्ने, के गर्न खोज्ने मलाई होइन। त्यो त अब मलाई पहिला हिजोसम्म चाहिँ म मरेँ जस्तो लाग्न थाल्यो कि मलाई। अब मलाई वडाले राखिदिएको रे, ल हेर्नुहोस् त, वडाले उ गरेको भनेपछि यहाँ स्थानीय तहबाट के छ त हाम्रो इन्कम के चाहिँ के त भन्नु न, त्यत्रो त्यत्रो कर तिर्नलाई नम्बर मैले जताततै यत्र तत्र मैले छोडेको छु होइन। त्यो तपाईँहरूलाई त्यो जानकारी गराउँछु। र कति 11 कति रे उसमा नम्बरमा फोन गर्ने, 1137, 1137मा तपाईँले कल गर्न सक्नुहुन्छ। अनि उहाँहरूले बिल राख्नुपर्छ होइन, you have to put bill होइन, बिल र अनि त्यसपछि त्यो होटेलको फोटो खिचेर राख्नुहोस्, अनि उहाँहरू गएर कारबाही गर्नुहुन्छ।
सरकारले एउटा प्रश्न,
हजुर भन्नुहोस्।
यहाँले जुन काम गरिराख्नु भएको छ, सरकारले गर्ने काम तपाईँले गरिराख्नु भएको
होइन त्यो यस हजुर हजुर
र सबैभन्दा मैले जान्न खोजेको प्रश्न चाहिँ अस्ति
झोलुङ्गे पुल 20 रुपियाँवाला झोलुङ्गे पुल। हजुर
त्यसको चाहिँ अराजक शैलीमा जानु भन्ने उहाँहरूले उहाँहरूले उजुरी पनि दिनुभएको छ।
हजुर हजुर होइन, उजुरी चाहिँ मैले चाहिँ दिनुपर्ने हो कि म उहाँहरूले कहाँबाट चाहिँ उहाँले त्यो गर्नुभयो, उहाँहरूले कसरी चाहिँ मलाई उजुरी हाल्नुभयो, तपाईँलाई केही थाहा छ?
तपाईँले चाहिँ अराजक हुनुभयो र त्यो गाउँपालिकाको चाहिँ उहाँहरूले खटाएका युवाहरूलाई चाहिँ धम्काउनु भयो,
उजुरी चाहिँ खास मैले दिनुपर्ने हो होइन। म 15 वर्षपछि होइन, गणतन्त्र स्थापना भएको 15 वर्षपछि म झोलुङ्गे पुल चढ्न आउँदा 20 रुपियाँ तिर्नु परेपछि कसलाई रिस उठ्दैन भन्नुहोस् त? म हिँड्न नपाउने, मेरो बाटो म हिँड्न नपाउने, मैले चाहिँ केस गर्नुपर्ने, मैले मेरो बाटो हिँड्न पाइनँ भनेर उहाँहरूले केस गर्ने, उहाँहरू चाहिँ अजारक हो कि के हो त्यो? म होइन, म एकदम सफा छु, म एकदम उ छु। उहाँहरूले कहाँ पत्रकार सम्मेलन होइन के हाम्रो देश नेपाल सार्वभौम सत्ता भएको एउटा देश होइन, हाम्रो अधिकार छैन हिँड्नको लागि भन्नुहोस् न। उहाँहरूले त ठगी कसरी हुन्छ होइन, त्यो ठगी खाने काम हो त्यो त। सार्वजनिक जग्गामा पुल थापेर उहाँहरूले चाहिँ भनौँ न ठेक्का लगाएर उहाँहरूले चाहिँ पैसा सङ्कलन गरिरहनु भएको छ नि, that is very रङ र यो एकदमै नीतिगत भ्रष्टाचार हो। उहाँहरूलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ त्यो के अरे उजुरी हाल्नुपर्ने हो। उल्टै मलाई हाल्ने उजुरी आउनु न, उहाँहरूले चाहिँ कोठा कोठामा बसेर आफ्नो 4-5वटा झोले झाम्टे भाइहरूलाई चाहिँ चिया खुवाएर उहाँहरूले पत्रकार सम्मेलन गरेर हुन्छ।
देखिया छ नि त।
आउनु न सबै खुलेआम रूपमा छाती फुलाएर भन्नुहोस् न मैले भ्रष्टाचार गरेको भनेर। त्यसो कोठा कोठामा बोलाएर पत्रकारलाई फोटो खिच्न लाएर मैले उजुरी हालेँ भनेर हुन्छ? आज 3 दिन भइसक्यो, खोइ मलाई आएको त पेपर, खोइ मलाई समाजमा आएको, म स्टिल यही छु, म हिँडिरहेको छु, फेरि फेरि हिँडिरहेको छु होइन।
यस्तो काम त म अहिल्यैदेखि गरिदिन्छु नि सर, किन चिन्ता गर्नु?
मैले गल्ती गरे भएदेखि यो मेरो मात्रै समस्या होइन नि, आम नागरिक सबैजनाको समस्या हो होइन। यो चाहिँ 10-20 रुपियाँको चाहिँ त्यो चाहिँ घट्ने हुनैपर्छ होइन, त्यो त त्यो बन्द हुनैपर्छ। र जुन अरू केही क्वेसन बाँकी छ
यो त यो कि त यो हिजो दुइटै।
अनि कामहरू गरेँ, त्यो चाहिँ मेरो नितान्त व्यक्तिगत थियो है। मैले जे देखेँ त्यही खिचेँ होइन। अब जे गरेर रिस उठ्यो, अब त्यो रिसको आवेगमा के के गरेँ त्यसमा गल्ती पनि भयो, मैले त्यसको लागि क्षमा प्रार्थी भनेर मैले अघि भनिसकेँ हजुरहरूलाई।
अनि मैले अब चाहिँ हामीले चाहिँ यो जुन भ्रष्टाचार छ, नीतिगत भ्रष्टाचार रूपमा जुन जुन पछि गणतन्त्र स्थापना भएपछि 61 65को आन्दोलनपछि जुन यो गणतन्त्र स्थापना भयो त्यसपछि जति पनि नीतिगत रूपमा भ्रष्टाचार चाहिँ भइरहेको छ, जस्तै अब 40 रुपियाँ लिने होइन, उता बस पार्कमा 500 रुपियाँसम्म लिन्छ, उठाउँछ अरे कर तपाईँको गाडी भित्र छिरेको होइन। अब यहाँ यो तपाईँको कला यो के अरे कालीमाटीमा तपाईँको 100 रुपियाँ 150 चार पाङ्ग्रेलाई होइन, त्यस्तो खालको जुन ऊ छ, यो नीतिगत भ्रष्टाचारलाई चाहिँ अब चाहिँ कानुनी रूपमा हजुरले भन्नुभएको जस्तै इन्टेलेक्चुअल रूपमा चाहिँ त्यसलाई कानुनको अध्ययन गरेर पहिला उहाँहरूको के छ नीति, त्यो स्थानीय सरकारको नीति नियम सबै बुझेर र त्यसरी चाहिँ हामी कारबाहीको उसमा दायरामा जाने त्यो प्लानिङ चाहिँ भाइलाई धेरै धन्यवाद।
तपाईँले त्यो कुरा पहिल्यै बुझ्न पर्थ्यो त, तपाईँले पहिले तोडफोड गर्नुभयो, गर्नुभयो, अनि त्यसपछि त्यो नबुझिकन तपाईँले फेरि त्यो काम गर्नुभयो भन्ने लाग्यो लागेन तपाईँलाई एउटा कुरा?
थिएन, लाग्यो, मलाई लाग्यो। अब च्यात्न चाहिँ हुँदो रहेछ, अब पोल्न चाहिँ हुँदैन रहेछ।
होइन, तपाईँले अध्ययन गरेर भन्नुभयो होइन, तपाईँले सरकारले कसरी सञ्चालन गरिरहेछ भन्ने कुरा तपाईँले पहिला अध्ययन गर्नु पर्थेन भन्ने कुरा
यो थापा चाहिँ मैले यो चाहिँ अब यस्तो के अब दाइ के भन्ने कुरा चाहिँ अब हिँड्दै जाँदाखेरि अब कहाँ कानुनको किताब लिएर हिँडिँदैन, कतिखेर के पर्छ। जस्तो म अस्ति तरकारी किन्न गएँ 5 रुपियाँको, अब यो के रहेछ 5 रुपियाँको नियम भनेर मैले किताब बोकेर पनि गइनँ। म नेपालमा आएको 3 महिना मात्रै भएको छ, यहाँको वातावरण बुझ्नै मलाई 3 महिना लाग्यो क्या होइन, 19 डेज 3 महिना बढी लाग्यो मलाई होइन।
तपाईँ फेरि एउटा कुरा, तपाईँ हत्या हिंसाको नि विरोध गर्नुहुन्छ होइन, तपाईँ फेरि आफै कैँची लिएर ड्याङडुङ गरेर कुर्कल त्यो त तपाईँको त्यो अलिक बेठिक भयो कि दिदी?
हो, म काठमाडौँमा होइन, त्यो बेठिक चाहिँ भन्न अलिक मिल्दैन होइन, क्रान्ति मार्न हिँडेको होइन नि त, मैले त पेपर काम
होइन तपाईँ।
हस् हस्, धन्यवाद।
धन्यवाद।